अब हामी जनता जाग्नुपर्छ। त्यही जाग्नुको कारणले आज हाम्रै एकजना दिदी हुनुहुन्छ, उहाँले आफ्नो नाम ठेगाना भन्नुहुन्छ।
दिदी।
बहिनी हो म।
बहिनी भए पनि ल
नमस्कार सबैजनालाई, मेरो तर्फबाट यहाँ सबैलाई सेवारो।
सेवारो
मेरो चाहिँ धरान 17 हो, ठकुरी पुल भन्छ, ठकुरी पुलको अगाडि। मेरो नाम चाहिँ दिल माया राई हो।
बेलमा
अनि म चाहिँ यहाँनिर सधैँ आउनु नपाउँदा पनि आज चाहिँ एकछिन अब उता पाइप साइप बोक्नु त गयो, अब तर यहाँ चाहिँ नआएको भए पनि यहाँनिर अब हिजोको भिडियोले गर्दा मलाई पनि रिस उठ्यो। अब झन् मान्छेले हामीलाई त झन् सिकाएको छ नि त, अब त्यो त सिकाएको हो, हामीले सिक्नुपर्छ। अब अझ झन् गरेर देखाउने, उनीहरूले के गरेर दिएको भए त हामीले पनि मान्थ्यौँ होइन। अब उनीहरूले चाहिँ नगर्ने, खालि विकासमा रोक्ने मात्रै। त्यही भएर मलाई पनि आज चाहिँ हुँदै भएन जानै पर्यो भनेर आएको यहाँनिर। अब सबै उहाँहरूले गरिराख्नु भएकोमा अनि म पनि यसो हेर्दै भिडियो हेर्दै रिस उठ्ने खालको छ होइन दाजु? अनि त्यसो भए त हामीले नलागेर त कसरी हुने त? अब जति उनीहरू त्यस्तो खालको व्यवहार गर्दै जान्छ त्यति नै उसले गर्दा, त्यो गुइठेले गर्दा हाम्रो वहाँ चाहिँ विकासै नहोला जस्तो 17मा भइसक्यो। अनि त्यो अब गुइठेलाई त के गर्नु, गरेर त अब त खुट्टा काटिदिएर गर्दा पनि हुँदैन होला होइन। अब यहाँनिर हाम्रोमा 17मा चाहिँ विकासै नहोला जस्तो भइसक्यो। त्यो त अब विकास गर्नु त होइन, त्यसलाई चुनाएको त अब तपाईँलाई के भन्नु, त्यसलाई नै भन्नु पऱ्यो नि। अब बिहोरा त भनेको मान्छेलाई होइन। त्यो भएर अब उसलाई चाहिँ झन् जति गर्यो त्यति मानो, त्यति नै उसले चाहिँ अब गर्छ। अब मान्नु पनि सीमा हुन्छ होइन, उसलाई इज्जत इमान गर्नु पनि अब सीमा नागिसक्यो, अब चाहिँ मान्नु हुँदैन। हामी त्यही 17को हाम्रै विकास नहोला जस्तो भइसक्यो उसले गर्दाखेरि। अब सबैतिर विकासको भइसक्यो, यहाँ हाम्रोमा 17मा हुँदै हुँदैन। मैले कतिपल्ट भनि पनि सकेँ, अब टेलो छ अरे टेलो, म पनि त्यहाँ त म त 18 मै बसेको 32 वर्ष त म त त्यहाँ गएको भर्खर 4 वर्ष मात्रै हुन्छ। तर टेलो हुनुपर्छ अरे, त्यो टेलो कस्तो मलाई थाहा थिएन। टेलो भनेको के हो? तर टेलो भनेको चाहिँ टोल सुधार समिति होइन दाजु, के के हो?
हो हो, टोल विकास संस्था।
टोल विकास संस्था।
हजुर। अनि त्यो बनाऊ भनेको अब कोही पनि त्यो सबै उसकै पक्षको हो कि के हो भन्ने फेरि यसो सोधपुछ्दा त होइन जस्तो लाग्छ। र त्यो भएर हाम्रो चाहिँ अलिक विकास नै त्यो गुइठेले गर्दा रोकिसक्यो क्या। अनि अब गुइठेलाई चाहिँ कसरी गर्ने हो त, अब बुद्धिले नै लडाउनु पर्यो नि होइन दाजु? अब काम गरेरै हाम्रो अहिले उसलाई चाहिँ रिस उठिरहेको छ, किनभने अब उसको खाइपाई पनि रोक्यो होइन, खोलाखाली पनि रोक्यो, अब सबै रोक्यो। अब जेसिबी नि अब उसको भयो होला, ख्याल आएको होला, अफिस पनि बस्दैन।
अफिस पनि बस्दैन,
हामी गयो भने ए खोजिनुपर्छ कुना कुना, उसलाई एउटा साइन गर्नु पऱ्यो भने अनि उसलाई किन मान्ने त? अब हिजोको झन् भिडियोले त झनै रिस उठेर उसलाई त के गर्नु र, त्यसलाई त्यहीँ किचाउनु पनि नहुने होइन। अब नियममा त बस्नै पर्यो, समय आउला, समय आएको बेला त अब गर्नु पर्यो होला नि।
समय आउँछ,
नमस्ते, मेरो चाहिँ अब यति हो।
हिजोको भिडियो देखेरै आउनुभएको दिदी?
म पहिला नि आएको त हो, तर यहाँ चाहिँ नआएको क्या।
ए हजुर।
अनि हिजोको भिडियोले झनै रिस उठ्यो के।
ए अँ,
अनि कस्तो त, अनि मेयर साहबलाई त एउटा यो हाम्रो त के अरे यहाँको त गुरु हो, हामीले मान्नुपर्ने मेयर साहब भनेको के हो होइन। अब उसलाई पनि त्यो थाहा हुनुपर्ने हो। तर के गर्नु, अब रिस उठेपछि मान्छे खाइपाई रोके त्यस्तै हो नि, अब आफ्नो खाइपाई रोकी गयो होइन, त्यो भएर पनि त्यस्तो होला।
तपाईँ 17बाट आउनुभएको?
तर 17 हो, अब गुइठेको गाउँ भनौँ न, त्यो भएर विकास नै हुँदैन क्या।
अनि पहिले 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 चाहिँ किन जिताउनु भयो त?
मैले जिताएको होइन, म त त्यो उसको नै होइन, मैले जिताएको होइन, मैले त जिताएको होइन, म त सकलले मन पर्दैन उसको, मलाई सकलले मन पर्दैन, म पहिल्यैदेखि नै मन नपरेको होइन।
ए हो, हजुर। अँ।
अनि अफिसमा जाँदा उहाँ भेटिनुहुन्न?
भेटिँदैन, भेटिँदैन। अफिसमा गयो भने कता खोज्नुपर्छ, अनि पर्खिनु पर्छ है। अब रिस्ता उठ्छ नि आफूलाई, कहाँ जानुपर्छ, उसले उसको साइन पर्खिनु, एउटा साइन पर्खिनुलाई पर्खिनुपर्छ भने त्यस्तोलाई अब जिताउनेहरू त के भन्नु र होइन। अहिले पनि त मूर्खै त छन्, अहिले उसकै पक्ष कति लाग्छन् है।
उसको घरको कर त तिरेको छैन।
अनि उसको घर त के थियो, अब सबै रोकिएको, खोलाखाली रोकी गयो, खानु पाएन, अनि कहाँ रोकिन्छ उसको जेसिबी। अब ड्याम किनेको थियो, अब त्यो खिया लागेको होला होइन, लागिहाल्छ नि मेसिन भनेको चिज, त्यो भएर पनि रन्केको होला। तर अब त के पनि हुनेवाला छैन, अब के पनि हुनेवाला छैन। एउटा बुढी बिहा गरेर देवी थानमा घर किनेर राखेको छ, अब अर्को बुढी बिहा गरेको त्यो त उसको घर कुरा जेसुकै होस्, तर पनि कुरा त कुरा आउँछ नि होइन। हाम्रै पैसाले त हो नि, हामीले कर तिरेकोले त उसले त्यो सबै गरेको हो।
रमाइलो।
रमाइलो त उसको त सबै त हामीले तिरेको करले गरेको हो नि त, उसको थोरै बुढीको दाइजो होइन।
उसको कुनै होइन, होइन त्यो हो नि त। तर हामीले खोजेको बेला त ठ्याक्काउनु पर्छ नि अफिसमा। अनि ऊ चाहिँ कहाँ जाने कहाँ जाने, हामी चाहिँ जहिले एउटा साइन गर्नलाई खोज्नुपर्ने उसलाई। त्यही भएर पनि हाम्रो अलिक तल विकास हुनु अलिक गाह्रो गाह्रो हुँदैछ क्या। अनि यो गुइठेको चाहिँ कहिले आउने, अब 4 वर्ष परे निकै गाह्रो भइसक्यो क्या हामीलाई त, 17को हो धेरै गाह्रो भइसक्यो नि। अनि केही विकास त्यो मेरो अगाडि हामीले नै 2-2 हजार उठाएर चाहिँ हामीले के अरे ग्राभेल गऱ्यौँ, लास्टमा आएर उनीहरूले फोटो खिचेर पैसा निकालेर खायो।
ल
हामीले नै गरेको, हामीले आफै आफैले मैले नै गर्नु। हाम्रो अगाडि चाहिँ यसरी यहाँ भयो, 2-2 हजार उठाएर चाहिँ हामीले यसरी गरौँ है, पुरौँ ग्राभेल गरौँ भनेर गऱ्यौँ होइन। पछि आएर उसले त्यहाँनिर पनि पैसाहरू निकालेर खायो। त्यो त्यसमा पनि के अरे हामीलाई कति रोक्यो, गएर बाजे 3-4 पल्ट जाँदा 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 नभेटिने नभेटिने, अन्तिममा त हामीले 4-5जना गएर यसैले गऱ्यो भने हकारेपछि मात्रै हामीलाई त्यो जेसिबी पनि दिएको।
त्यस्तो पनि भयो है।
त्यसले उसले दुई जेसिबी लगाइदियो, के अरे दुईवटा उयो दिएको छ होइन, टिप्पर दुई टिप्पर दिएको छ, गिटी त्यति पैसा निकालेर खाइहाल्यो।
टिप्पर
अनि कति खायो खायो, अब फोटो खिचेर लगाएपछि त अनि पैसाको लागि त नि, अब इन्जिनियरले नाप्यो, अब नापेपछि त पैसा निकालेर खायो, खाएकै हो।
कति निकालेर खायो?
त्यस्तो हो। अनि हाम्रो विकास त गुइठेले गर्दा रोकिसक्यो। त्यही भएर नि अब चाहिँ हामी चाहिँ नजागी हुँदैन क्या, नजागी हुँदैन। लु नमस्कार भाइहरूलाई, सबै भाइ बहिनीहरूलाई।
धन्यवाद बहिनी,
तपाईँको नाम?
मेरो नाम दिल माया राई हो।
धन्यवाद बहिनी, तपाईँको दुखेसो
हजुर ल तपाईँलाई सबैलाई धन्यवाद।
पोखाउनु भयो।
होइन मलाई त उनी छ के
सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सेवा र फेरि उहाँको यो गुनासोलाई यति मर्माहत देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले कुरा बुझिदिएर यथार्थ उहाँले भन्नुभएको र आज हाम्रो यहाँ बहिनीज्यूले यहाँ आज सम्पूर्ण यहाँ काम गर्नेहरूलाई उहाँले चाहिँ फ्रुटी चाहिँ उपलब्ध गरिदिनु भएको छ एक एकवटा।
सेवा र सेवा।
यो पनि उहाँलाई म मान्नु उहाँलाई पनि म भन्न चाहन्छु धन्यवाद बहिनी, तपाईँले यस्तो गर्नुभयो।
हवस् दाजुभाइ,
यो मानिसमा चोट लागेपछि त्यो चोटको घाउ उक्किनको लागि मलम गर्नको लागि धेरै समय लाग्दो रहेछ, तर अब यो चोटको घाउको मलम चाहिँ आउँदो 3-4 वर्ष अब धेरै छैन होला, त्यस पछाडि चाहिँ देख्दै जाउँ के हुँदो रहेछ, मान्छेको कस्तो हालत हुँदो रहेछ, समयले बताउँछ।
देख्दै जाउँ।
यो समय बताउनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसलाई चाहिँ मर्माहत अब आउने दिनलाई सुरक्षित, अब यो चुनाव आउँछ होला, यो चुनावको लागि चाहिँ हामी प्रिपेयर हुनुपर्छ भन्ने मलाई लागेको छ। यसमा तपाईँहरूले चिन्नुहोस्, खसी किन्नुहोस्, मान्छे चिन्नुहोस्, सेवा भन्दै मेरो दुई शब्द
हो हो
मामा अन्तको
बोली। हजुर
शब्द टुङ्ग्याउनु पाउनु भएन।
जस्तो हिजो कार्यपालिकामा
सेवारो। किन अब हिजो नगरपालिकामा एकदम भव्य मिटिङ भएछ, त्यहाँको त्यो मिटिङलाई चाहिँ म के भन्न चाहन्छु भने यो मिटिङ होइन हजुर, यो मूर्ख गोरु जुदाइ हो।
हजुर
यो यसलाई चाहिँ मूर्ख गोरु जुदाइ भन्छ।
हो हो
साँडे गोरु जस्तो सिधै जाने, यसो छक्क्यो भने पर गएर बुङ्ग लडाइँ गर्ने खालको यो राम्रो होइन।
त्यो त हो एकदम।
विकास नचाहने व्यक्तिहरू धेरै देखियो। अबको आउने समयले उनीहरूलाई बटार्नुपर्छ, जनता उठ्नुपर्छ, जनताले जनार्दन, अब जनताले यसै छोड्नु हुँदैन। प्रत्येक वार्ड वार्डमा आफ्नो आफ्नो वार्डको अध्यक्षसँग के अरे प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। भएन भनेदेखि तपाईँको नियम तोडेर हुन्छ कि कसले बनाएको यो नियम? जनताले बनाएको, मान्छेले बनाएको नियम तोडेर हुन्छ। भोट हुनुपर्छ, साह्रै भएन भने भोटै गर्नुपर्छ।
हामीले बनाएको नियम हामीले तोड्ने हो, राम्रोको लागि दिएको
र
मामा अब हिजो शनिबार श्रमदातालाई ओसार्नको लागि प्रयोग गरेको गाडीको सन्दर्भमा पनि त्यहाँ प्रश्न उठ्यो, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ?
अब यसो छ एउटा कुरो, श्रमदानलाई ओसार्नु विकासको लागि, त्यो सरकारी गाडी विकासको लागि हो कि परिवार बोकेर भेराटारमा जाने चाहिँ हो?
विकासको लागि हो। त्यो त विकासको लागि हो।
परिवार लिएर त्यो तमकमा ससुराली घरमा जाने हो कि परिवार लिएर भोजपुरमा गएर त्यो खसी काटेर गएर बस्ने हो? त्यो सोच्नु पर्यो नि त। यो त विकासको लागि हो नि त गाडी त, यो अनर्थ चलेको होइन नि। श्रमदान किन बोक्यो भन्दा विकासको लागि। त विकासको लागि गाडी विकासकै लागि सरकारले दिएको हो कि त्यो गाडी घुम्नलाई दिएको? त्यो चाहिँ भनिदिनुहोस्। आजभन्दा 32 वर्ष अगाडि चलाएको गाडी चाहिँ कहाँ घुम्यो, कहाँ विकास गर्नु चलायो? जहिले म भेरेटारमा देख्छु, जहिले तल के अरे जोगमुनीमा चिनीहरू साबुनहरू किनेको देख्छु, र मैले रेकर्ड गरिनँ, एक दिन बोल्ने मौका पाउँछु भनेर।
किनभने त्यति बेला रेकर्ड गर्ने समस्या थिएन, केही होला नि त विकास होला भन्दा हामीले रेकर्ड गऱ्यौँ न, यस्तो बैमान गर्छ भन्ने थाहा पाएको त हामी रेकर्ड गर्थ्यौँ नि त। तर अब हामी रेकर्ड गर्छौँ।
भन्नाले भिडियो खिच्छौँ।
32 वर्ष नगरपालिकाको गाडी कहाँ थियो भने हामीलाई थाहा पनि थिएन।
हो,
त्यो सरकारले के गर्नु दिएको, विकासको लागि जाओस् भनेर दिएको हो कि के अरे उस परिवार लिएर चाहिँ आफ्नो मान्छे लिएर गएको हो?
देशको विकासको लागि लिएको।
आफ्नो त्यो नगरपालिकामा कर्मचारी बनाएर घरमा भात खराउनु भात पकाउनु राखेको हो कि त्यो के अरे विकासको लागि कर्मचारी चाहिँ विकासको लागि नियुक्ति गरेको हो? जे कुरा पनि एउटा सीमा हुन्छ, सीमाभन्दा हद पार गर्नु मिल्दैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु सम्पूर्ण दाजुभाइलाई, मैले नराम्रो कुरा गरेको होइन, यथार्थ कुरा गरेको हो। यसमा तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने विकासको लागि यो गाडी चाहिँ
यो जे बोल्नु चाहिँ सही हो, सब विकासको लागि सही बोल्नु।
सरकारमा हुनुपर्छ। विकासको लागि भने चाहिँ त्यसरी अवरुद्ध गर्नु मिल्दैन होला, मलाई त्योसम्म लाग्छ।
अब रोक्छु भनेको छ नि त मामा, रोक्छु भनेको छ नि त।
हजुर, रोकोस् माथि के अरे माथि कहाँ जान्छ रोक्नु, माथि प्रधानमन्त्रीमा गएर भन्नुहोस्। आज यो तपाईँलाई सुन्नु भएको छ, जहिले तहिले उहाँ संसद भवनमा बैठकमा के भनिरहेछ, यो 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 पार्टी चाहिँ प्रधानमन्त्री चाहिँ खालि लडाइँ गर्नुको लागि मात्रै, देशको विकासको गर्नुको लागि होइन, उसले दण्ड निम्त्याउनु मात्रै भनेर केपी ओलीज्यूले भन्नुभएको छ।
देशको विकासको लागि त्यसले रोकेको हो।
त्यो यो यथार्थ कुरो हो। देशमा दण्ड ल्याउनुको लागि मात्रै गर्दैछ हाम्रो प्रधानमन्त्रीज्यूले, देशको लागि चाहिँ जनताको लागि हेरेको छैन भनेर केपी ओलीले भन्नुभएको छ। त्यसले गर्दाखेरि यो के अरे जे पनि ऊ दिन दहाडै मान्छे मार्नेलाई जेल हालेको 2 मिनटमा ऊ राष्ट्रपतिले खोले भन्दैछ। म हेरिरहेको छु, सुनिरहेको छु, त्यत्रो हाम्रो के अरे संसद भवनमा बोलिरहेका छन्, खोइ त खोइ टेर पुछार लगाएको, लु ल्याओस् त कसरी ल्याउँदो रहेछ, जनता जनार्दन क्या कसरी रोक्दो रहेछ हामी हेर्छौँ, हामी हेर्नुपर्छ यो कसरी रोक्दो रहेछ हामी हेर्छौँ, के नियम लिएर आउँदो रहेछ रोक्नको लागि।
हामी श्रमदाताले हेर्छौँ।
ससुराली जाँदा चाहिँ रोकिएन, यहाँ आउँदा चाहिँ रोकिन्छ। लु त विकासको लागि कसरी रोकिन्छ? विकासको लागि रोक्नु भनेको यति हो, यो देशमा दण्ड निम्त्याउनु हो, दण्ड निम्त्याउनु हो, दण्ड निम्त्याउनु हो।
त्यो त हो, यो त हो, एकदम हो यो।
त्यस कारण यो रोक्नु मिल्दैन।
मामा, अब हिजो अस्तिको बैठकमा पनि र हिजो पनि 17 नम्बरको वडा अध्यक्षज्यूले मेयर साहबलाई च्यालेन्ज दिनुभयो।
हजुर,
अस्ति त राजीनामा दिएर चुनाव लडौँ भन्नुभयो होइन, हिजो चाहिँ अब 84सम्म त उहाँै होला, त्यस पछाडि फेरि चुनावमा हामी देखाउँछौँ भन्नुभएको छ। के छ अब तपाईँको भनाइ?
अब देखाउँछ नि नाङ्गो भएर,
हो, त्यो त हो, यो त हो, यो चाहिँ ताली है, ताली ताली ताली, यो त हो।
नाङ्गो भएर देखाउँछ, नाङ्गो भएर देखाउँछ। अब के देखाउँछ त? सक्यो देखाउने, सक्यो। अब ऊ अफिसमा 1 मिनट बस्दैन भनेर यहाँ कम्प्लेन आएको भएछ।
बस्दैन बस्दैन, हामीलाई यति गाह्रो भएको छ।
अनि
त्यो
खालि कहिले उहाँ व्यापारको लागि काठमाडौँ अरे, कहिले कता कता अरे,
जहिले काठमाडौँ भन्छ उसले, कहिले घरको उयो
साइन गर्नुको लागि, एउटा साइन गर्नुको लागि खोज्नुपर्छ, उसलाई खोज्नुपर्छ,
घरमा हुँदैन, काठमाडौँ मात्रै।
तल अफिसमा हुँदैन।
पर्खिनुपर्छ, फोन गर्नुपर्छ।
अनि
अनि त्यस्तोले किन ठाउँ ओगट्नु, ठाउँै नओगट्नु, छोडिदिनु नसक्नेले।
त्यसले गर्दाखेरि यो विकासमा अवरोध गर्नु भनेको राम्रो होइन।
अहिले नै राजीनामा दिए हुन्छ।
सम्पूर्ण दाजुभाइ देश विदेशमा रहनुभएका दाजुभाइले सुन्नुभयो होला, यसलाई यथार्थ तपाईँहरूले सम्झेर तपाईँहरूले चाहिँ यसलाई चाहिँ मनन गरेर देशको लागि केही तपाईँहरूले गर्नुपर्छ। सबैले जागरुक भएर धरानवासी उठ्नुपर्छ, अर्को जिल्लाले पनि हामीलाई सहयोग गर्नुपर्छ। सबै जिल्लाबाट सहयोग अनुसार अब हामी अगाडि बढ्नुपर्छ। तपाईँहरूको जिल्लामा पनि त्यस्तै काण्ड हुनसक्छ। यदि त्यहाँ पनि विकास भए त्यस्तै काण्ड हुन्थ्यो, तर त्यहाँ विकास नभएर काण्ड नभएर चुप लाएर तेलमा कानमा तेल लाएर बसेका छन्। तपाईँहरूले सहयोग गरेर आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो जिल्लाका प्रतिनिधिहरूलाई चाहिँ तपाईँलाई खबरदारी गर्न एकदम जरुरी देखियो। धरानले एउटा लेसन सिकायो, यो धरान त्यसै होइन, धरानले लेसन त्यसै सिकाएको होइन। यहाँ धरान भनेको धेरै के अरे बुद्धिजीवीहरू भएका व्यक्तिहरू बसेका छन्। त्यसले गर्दाखेरि यहाँ एकदमै त्यही माथि राजनीतिक पनि त्यस्तै खालको कोडी भएको छ। यो कोडी राजनीतिकलाई पर सार्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। हस् त हजुर, म धेरै बोल्दिनँ।
सेवा मामा, सेवा।